दाजु।
जय मसीह।
आरामै हुनुहुन्छ हजुर?
हजुर, I am okay.
हजुर, आफ्नो परिचय दिनुहोस् न।
म चाहिँ प्रकाश मगर।
हजुर, कुन ठाउँ हजुर, हाल कहाँ बसोबास गर्दै हुनुहुन्छ, मण्डलीको नाम?
म चाहिँ म्याग्दी, पोखराभन्दा माथि म्याग्दी जिल्ला हो।
हजुर।
म सानैदेखि यतै पढ्ने, व्यवसाय गर्ने गरी काठमाडौँमा। मेरो मण्डली चाहिँ ललितपुर गस्पेल चर्च।
ललितपुर गस्पेल चर्च।
हजुर।
अनि कति समय भयो त हजुरले प्रभुलाई पाउनु भएको?
मैले प्रभुलाई पाएको बप्तिस्मा गरेकै 16 वर्ष भयो। बप्तिस्मा भनेको प्रभुमा अब साँच्चैकै समर्पित हुनु हो, होइन?
हजुर।
22 वर्ष जस्तो भयो टोटल्ली, 16 वर्ष त बप्तिस्मै लिएँ।
कतिजना हुनुहुन्छ हजुरको परिवारमा?
परिवारमा प्रायःजसो अहिले मैले देखेको चाहिँ घरमा एक दुईजना मात्रै जसको पनि छन्।
हजुर।
मेरो पनि त्यस्तै भइरहेछ। मेरो मम्मी र म मात्रै छु।
हजुर।
4 दाजुभाइ, एक बहिनी, बुवा आमामा जम्मा आमा र म मात्रै छु विश्वासी भनौँ, प्रभुको शरणमा आएको।
हजुर, दुईजना मात्रै। हजुर। कसरी पाउनु भयो त हजुरले प्रभुलाई, कसरी चिन्न पुग्नु भयो त हजुरले?
हजुरले यो अचम्मै राम्रो खालको चाहिँ क्वेसन गर्नुभयो, धन्यवाद छ।
हजुर।
म पहिला प्रभु येशू ख्रिस्ट भनेपछि म एकदमै घृणा गर्ने, अरू देशको धर्म होइन, यो चाहिँ लुट्नै आयो, ढुट्नै आयो, के गर्न आयो, डलर खुवा जस्तो गरेर होइन, आफ्नो मान्छे बनाउन आयो सोच्थेँ मैले होइन। तर एक्चुअली त्यस्तो होइन रहेछ। कुरा कस्तो रहेछ भने होइन, साँचो प्रभु, साँचो येशू ख्रिस्ट भनेको चाहिँ उहाँ नै हुनुहुँदो रहेछ, सृष्टिकर्ता है।
हजुर, आमेन।
मैले यस्तो सोच्थेँ, प्रभु येशू ख्रिस्ट नेपालमै जन्मेको हो भने चाहिँ म चाहिँ विश्वासी हुन्थेँ अथवा प्रभुको शरणमा जान्थेँ सोच्थेँ। तर चाहिँ मैले यो कुरो पत्ता लगाएँ, इजरायलमा किन जन्मिनु भयो, इजरायलमा जन्मेको कारणले म विश्वासी नहुने त्यस्तो सोच्दै थिएँ। तर एउटा मभन्दा अग्रज दाजु हुनुहुन्छ, बयस गुरुङ है, उहाँ यही मण्डली बालाजु गस्पेल चर्चकै अहिले डिकन हुनुहुन्छ, मान्जा तामाङ हुनुहुन्छ। उहाँ चाहिँ मैले प्रभुको इच्छा भयो भने भेट होला एक दिन। तर उहाँहरूले चाहिँ मलाई रोएर कराएर म चाहिँ एकदम पास्टरलाई काट्नुपर्छ, विश्वासीलाई नाश गर्नुपर्छ भनेर हिँडिराखेको अवस्थामा रोए कराए गरेर एकदम नम्र भएर होइन, मभन्दा ठुल्ठुलो बडी बिल्डर भएर पनि म प्रति नम्र भएर प्रभु यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो।
हजुर।
तर रोपेको चाहिँ फल खेर नजाँदो रहेछ, हेर्नुहोस् है।
हजुर, जाँदैन, आमेन।
तर 2-4 वर्ष, 5-10 वर्ष, 20 वर्ष लाग्ला, टाइम चाहिँ लाग्दो रहेछ, तर रोपेपछि उम्रिँदो रहेछ। उहाँहरूले नै रोपेको म चाहिँ बिरुवा हो है। त्यस कारणले अब एक दिन यस्तो दिन आयो, म नेपाल आर्मी पनि हो है, म नेपाल आर्मी पनि हो।
हजुर।
म चाहिँ बन्दुक बोकेर जङ्गलमा 7 दिन 7 रात नखाई रुखको पातहरू खाएर दौडेको मान्छे, भूत प्रेतको विश्वास नगर्ने, भगवानको विश्वास नगर्ने मान्छे है।
हजुर।
तर मलाई अचानक नेवारको घरमा बस्ने मान्छे कालो ख्याकले समात्यो। सेतो ख्याकले समातुन्जेल मलाई त्यस्तो प्रब्लम थिएन। कालो ख्याकले समातेपछि मान्छे सकिँदो रहेछ, एकदम खतरा खालको भूत रहेछ।
हजुर।
अब मैले यसरी एनालाइसिस गर्न थालेँ, हजुरकै कुरामा आएँ फेरि पनि, कसरी पाउनुभयो प्रभुलाई भन्ने कुरामा। म यो येशू ख्रिस्टको सन्तान सकाउने विचारमा हिँडेको मान्छे, म आफै लाग्नु पर्यो है। म गोलीको फायर भएको खोका लाएपछि बलवान हुन्छ भन्थे, धामी झाँक्री गरेपछि बलवान हुन्छ भन्थे। तर हुने नहुने होइन, हुने, तर केही दिन, केही वर्ष, केही महिना हुने, सदाबार नहुने रहेछ। म ठुला ठुला हस्पिटल ढाएको मान्छे होइन, दिसा पिसाब खकार अब छाती एचआइभी टिबी सब चेक गर्दा सब ओके छ, you are fit and fine, you can go भनेर डक्टर भोला रिजालले नै भन्नुभयो।
हजुर।
उहाँको सिनियर एसिस्टेन्टहरूलाई डबल डबल टेबर टेबर है चेक गराउँदा, मेडिकल टेस्ट गराउँदा केही देखिएन। तर मलाई घाँटी थिच्न आएकै छ, सुत्यो भने उत्तानो बनाएकै छ, चिच्याउनै पर्यो होइन।
हजुर।
खाटबाट खसेपछि त चिच्याउँछ नि डरले।
हजुर।
चिच्याउँदाखेरि के भयो बाबु, कसो भयो भन्ने मान्छे छैन, पागल भन्छन् है। हुँदाखेरि केही न केही रोग त छ, डायरिया भएको भए छ, बमिट भएको भए छ, डक्टरले ओके छ, you are fit and fine, absolutely right, तपाईँ एकदम ओके हुनुहुन्छ भनेको छ है। हुँदाखेरि म चाहिँ अब भनौँ न, यो हड्डी यसरी हड्डी र मासु छुट्टिन्थ्यो, यसरी हल्लिन्थ्यो, छुट्टै छुट्टै हल्लिन्थ्यो। अलिअलि फरफराउने त होइन कि धेरै नै फरफराउने, शरीर नै फरफराउने, सिट्ठी लगाएको मासु जस्तै एकदम गलेको अवस्थामा थिएँ म। तर मलाई जति पैसाले पनि उपचार नहुनेवाला, म हरेस खाइसकेँ, करोडौँ रुपियाँ पनि तिर्न तयार, तर उपचार छैन।
छैन।
एकचोटि मैले ग्रहण गरेँ, भएन। प्रार्थना पुगेन भन्नुभयो सबैजनाले, प्रार्थना पनि मोर गरेँ, धेरै गरेँ, तर पनि भएन। ठिक छ, बप्तिस्मा लिउँ, प्रभुलाई छोडिदिउँ, होइन, बप्तिस्मा लिउँ, प्रभुलाई छोडिदिउँ सोचेको थिएँ होइन। तर बप्तिस्मा लिएको 3 दिनपछि एकदम शक्तिशाली भएँ।
हजुर।
बप्तिस्मा लिनु अगाडि मलाई 1000 फलामको कुन्टलले थिचेको जस्तै हो। जम्मा दिनमा 1-2 घन्टा, 2-3 घन्टा फ्रेस हुन्थ्यो, 3-4 घन्टा फ्रेस हुन्थ्यो। अहिले म 24 घन्टा फ्रेस छु।
हजुर, आमेन।
प्रभुलाई महिमा होस्, आमेन। अहिले म 24 घन्टा फ्रेस छु। त्यतिखेर भर्खरको केटो यौन होइन, हट्टाकट्टा पनि त्यस्तो ह्यान्डसम केटोले म कमजोर भएँ, म लुते भएँ, म बिरामी भएँ, म रोगी भएँ, के भनेको भन्थे सबैले गाली गर्नुहुन्थ्यो। अहिले बरु बुढो खारो, अहिले अलि बिरामी जस्तो देखिन्छु देख्दाखेरि, तर भित्रबाट म स्ट्रङ छु।
हजुर।
प्रभुलाई महिमा होस्।
हजुर, जवानै हुनुहुन्छ तपाईँ, परमेश्वरले जवान सदाबार राख्नुहुनेछ।
यो अहिले म प्रभुमा म जवान छु, हेर्नुहोस् है भन्दाखेरि म करोडौँ रुपियाँ खर्च गर्दाखेरि त्यो चङ्गाइ, त्यो निकोपन, त्यो आनन्दपन म पाउँथेन भने अहिले सित्तैमा प्रभु धन्यवाद छ। प्रभु तपाईँ you are God of God, Lord of Lord, King of King, Heavenly Father, thank you to God भन्दाखेरि मलाई आनन्द आउँछ र म चङ्गाइ छु भनेपछि हिजो मैले धेरै नै काटमार गरेँ, मतलब कुखुरा बाख्रा बलि भोग धेरै चढाउँदा पनि केही भएन।
हजुर।
प्रत्येक शुक्रबार म गीतामाता स्कुलबाट पढ्दा पशुपति पुग्थेँ, न्यु रोड बाल सेवाबाट पनि त्यहीँ पुग्थेँ, तर पनि त्यहाँ केही भएन। अन्त मैले विरोध गरिनँ होइन, तर कुरा यहाँ चाहिँ जिउँदो प्रभु येशू ख्रिस्ट है, साँचो जीवित प्रभु म हो भन्नुहुन्छ वचनले पनि, तर हो रहेछ। यो आनन्द, यो खुसी, यो शान्ति धैर्य प्रभुले मलाई दिनुभएको छ। गाँजा सुर्ती बा यता उता छोडिसकेँ होइन, पहिलाको त्यो नराम्रो कामहरू मैले सबै छोडिसकेँ होइन। अहिले म प्रभुमा आएको छु, नयाँ भएको छु। प्रभुलाई महिमा होस्। अहिले मसँग डायमन्ड डिलाइट कन्सल्टेन्सी छ, यसको चाहिँ संस्थापक अध्यक्ष नै बनाउनु भएको छ। प्रभुलाई महिमा होस्।
हजुर।
कोही त्यसमा जान चाहनुहुन्छ भने पनि मौका राम्रो छ है। हाम्रो सम्पर्क नम्बर होला, सम्पर्क गर्नुहोस्, आउनुहोस्। यो संसारिक धन त छँदैछ होइन, योभन्दा मृत्युपछि अर्को मृत्यु नचाखुन् भन्ने हेतुले प्रभु हाम्रो लागि मर्नुभएको छ, क्रुसमा क्रुसिफाई हुनुभएको छ। यो कुरा हजुरहरू सबैले मनन गर्नुभएको होस् भन्दै आजलाई छुट्टिन्छु। हुन्छ,
हजुर। अनि तपाईँले चाहिँ सुरुमा चर्चमा चाहिँ कसले पुऱ्यायो हजुरलाई, को मार्फत हजुर चर्चसम्म पुग्नुभयो?
म चाहिँ मान्जा तामाङ भन्ने हुनुहुन्छ, नेपाल गस्पेल चर्चका आदरणीय पास्टर विशाल सुब्बा हुनुहुन्छ।
हजुर।
त्यसको थ्रु हुँदै म जहाँ नजिक छ, यहाँ 50वटा मण्डली छ नेपाल गस्पेल चर्चको शाखा, जहाँ पाएक पर्छ त्यहीँ आउने गरेको छु।
के अनि उहाँले चाहिँ के भनेर प्रभुमा डोराउनु भयो, कस्तो कुराहरू उहाँले तपाईँलाई भन्नुभयो, प्रभुको बारेमा कस्तो कुरा सुनाउनु भयो तपाईँलाई?
उहाँले बाटो सत्य र जीवन म नै हो, म बाहेक पिताकहाँ पुग्न सक्दैन।
हजुर।
प्रभु तपाईँको लागि मर्नु भएको छ होइन, प्रभुले तपाईँलाई आशिष दिनलाई है, धर्मी ठहराउनलाई 3 किसिमको पाप छ, जानी जानी गरेको पाप, अन्जानको पाप, वंशानुगत पाप। यो पाप मेट्नलाई येशू ख्रीष्ट धरतीमा आउनु भएको छ भनेर चाहिँ सुनाउनु भयो।
हजुर।
प्लस बाटोमा फाटाफुट्टा ट्राक्सहरू बाँड्ने होइन, एकदमै दिदीबहिनीहरू लागि पर्ने त्यतिखेरको समयमा है। अनि चाहिँ एकदमै अङ्कमाल गर्ने, एकदमै मुटुमै राख्न खोज्ने होइन, एकदमै नजिकबाट चाहिँ भित्र आवाजबाट पुकारेको आवाज त्यस्तो थियो होइन।
हजुर हजुर।
त्यस कारणले पनि मलाई धेरै टेवा पुग्यो। अहिले चाहिँ त ती जमानाहरू गइसक्यो होइन। अहिले त अलि नजिक नजिक बस्यो भने पनि ए व्यभिचारी रे, ए अर्कै हो कि भन्ने त्यस्तो पनि देखिन्छ फाटाफुट्टा भन्दाखेरि। अब त्यस्तो एकदम ओपेनली, एकदम फ्र्याङ्कली थिए त्यतिखेर है।
हजुर
अहिले चाहिँ अलिक त्यो भेटिँदैन। म आउँदाखेरि त्यसरी नै आयो, ट्राक्स प्लस प्रभुको जुन बानी, राम्रो राम्रो बानी है, उहाँ आफ्नो मेरो लागि मरेको त्यो पवित्र व्यक्ति, स्वर्ग र पृथ्वीको मालिक, म जस्तो एउटा सानो कमिला जस्तो एउटा प्राणीको लागि मर्नु भएको रहेछ भन्ने महसुस पछि भयो।
हजुर।
त्यो महसुस चाहिँ जब पवित्र आत्माले आएर काम गर्नुहुन्छ तब मात्रै चाहिँ त्यो फिल हुँदो रहेछ, नत्र भए ढुङ्गाको जस्तो मन भयो भने चाहिँ हुँदैन रहेछ।
जबसम्म हाम्रो आत्मिक आँखा बन्द हुन्छ हामीले केही पनि देख्दैनौँ। जब पवित्र आत्मा हामीमाथि बास गर्नुहुन्छ, जब हामीले ग्रहण गर्छौँ, त्यसपछि चाहिँ हामीले उहाँको महिमा काम र उहाँलाई चिन्नलाई हामीलाई सहज हुन्छ। हजुर, अनि अब अन्तिममा छौँ हामी यस भिडियोमा। तपाईँले भनेअनुसार तपाईँ प्रभुलाई पहिला विरोध गर्नुहुन्थ्यो भन्नुभयो होइन, अनि आजकल पनि त्यो पहिलाकै समयमा फर्की फर्की जस्तो अथवा संसारिकमै अब जीवन जिउँ जस्तो चाहिँ लाग्छ लाग्दैन तपाईँलाई अहिले?
अब तपाईँको चाहिँ यो शैतानले बेला बेलामा चाहिँ होइन त्यस्तो मौका लिन खोज्छ है। अब कहिले कहिले हामी त पैसा कमाउने उपाय त संसारमा हुन त धेरै छन् त होइन।
छ
कहिले कहिले आर्थिक समस्याले रुपैयाँ पैसाको जड नै खराबीको जड हो भनिएको छ।
हो,
त्यस कारणले रुपैयाँ पैसाकै कारणले है एकदम हामीलाई चाहिँ घरिघरि अब घरि भाडा तिर्नुपर्छ, जसले पनि पैसा पैसा भन्छ है, उसले 2 लाख, उसले 4 लाख, उसले त 10,000 20,000 है, नभई हुँदैन क्या, नभई हुँदैन। उसले पनि माग्दा उसले पनि माग्दा अलि प्रभु मलाई टन्नै दिनु भए नि हुन्थ्यो, 2-4 बोरा नै करोडै दिनुपर्ने है जस्तो पनि लाग्छ होइन। तर अलिकति हामी नयाँ धुलमुले विश्वासी, दोमने विश्वासी भयो भने चाहिँ त मन लाग्छ है।
मन तातो हुनु भएन होइन?
यसमा त के हुनु पर्यो भने ख्याल ठट्टाको प्रभु हुँ, गोलमालको प्रभु हुँ, तर शैतानले त हाल्छ मनमा बेला बेलामा। पैसा कमाउनलाई त अब होइन झुट बोल्नुपर्छ नि होइन, फटाडेरी त गर्नुपर्छ नि, त्यो गर्न नपाउँदा होइन, त्यो गऱ्यो भने त प्रभुको विरोध भइहाल्यो।
हजुर हजुर।
महान प्रभुकोलाई हामीले पाइतला मुनि बस्न दिनुभएको छैन, गाह्रो त गाह्रो छ। मैले प्रभुलाई नचिनेको भए त ठिकै हुन्थ्यो जस्तो पनि लाग्छ कहिले कहिले। तर यो विचार चाहिँ प्रभुबाट होइन, दुष्टबाट हो।
दुष्टबाट।
त्यस कारणले कहाँबाट आयो विचार होइन, त्यसलाई चाहिँ परास्त गर्दै अगाडि बढ्नुपर्छ। र बेला बेलामा शरीरमा भएको कारणले भोक लाग्छ, तिर्खा पनि लाग्छ, तर त्यसलाई आउन दिनु हुँदैन र आउँदैन।
हजुर, हुन्छ। अब हामी यस भिडियोको हामी अन्तिममा छौँ र जति पनि तपाईँलाई नयाँ हेर्दै हुनुहुन्छ अथवा कोही प्रभुमा विश्वास गर्न खोज्दै हुनुहुन्छ, अनि उहाँलाई चाहिँ तपाईँले उत्साहको लागि के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, म त्यो जमानामा पनि अब पैसा मसँग धेरै थियो है, तर शान्ति थिएन। अहिले मसँग पैसा सीमित छ, ठिक्क प्रभुले मलाई अपुग बनाउनु भएको छैन, सीमित छ, तर पनि ममा धेरै शान्ति छ।
आमेन। हजुर।
मसँग पैसा बोराका बोरा हुँदा पनि मैले सुनको चामल त खाइनँ, हेर्नुहोस् है। मैले जुन अर्कै थोकको मासु त खाएन, अर्कै चिज त खाएन, एक माना चामलै खाने हो है, 10 माना चामल 3 माना चामलको भात त खाइनँ धनी हुँदा है। अन्तिममा के रहेछ भने सन्तुष्टि, सेटिस्फाई सबभन्दा ठुलो।
म गरिब भएँ भने नलजाउनुहोस्, प्रभुले धनी बनाउनुहुन्छ एक दिन। म तपाईँहरूको माझमा आउने यसरी गवाई दिने मान्छे होइन। म ठमेलमा जाँड रक्सी खाएर मर्न मन लाग्ने, अनि किन मार्न मन लाग्ने होइन, किन म अनि म मार्छु भन्ने एकदम एकदम थारो ओह्रालोमा गएर लम्पसार पर सुत्ने, राति 12-1 बजे ट्याक्सी ड्राइभर है कारले चाहिँ गाली गर्थ्यो, तँलाई मर्न मन लाग्यो किच दिउँ किच, म मर्नै लाग्यो भन्थेँ मैले होइन।
हजुर, अलि छोटकरीमा हजुरले भनिदिनु होला है। अब हामी अन्तिममा छौँ। प्रभुलाई धन्यवाद, आज बहुमूल्य समय तपाईँले दिनुभयो र तपाईँलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। हामी चाहिँ अब आजको यस भिडियोबाट हामी अन्त्य हुन चाहन्छौँ र अन्त्य हुनभन्दा अगाडि चाहिँ म के भन्न चाहनुहुन्छ भने दर्शकहरूलाई यस भिडियोलाई पुरा हेरिदिनु भएको निम्ति धन्यवाद र जहाँ जाँदै यस भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला, किनभने परमेश्वरको राज्य नजिक छ। परमेश्वरको राज्य विस्तारको लागि यस भिडियोलाई जति सक्दो यहाँले सेयर गरिदिनु होला र उहाँको जीवनमा प्रभुले अझै उहाँ अगाडि बढ्नको लागि, आत्मिक रूपमा अगाडि बढ्नको लागि, हरेक कुरामा अगाडि बढ्नको लागि उहाँलाई तपाईँहरू सबैजना प्रार्थना गरिदिनु होला भनिकन म आजको यस भिडियोबाट बिदा चाहन्छु। सबैलाई जय मसीह तथा नमस्कार। जय मसीह दाजु।
जय मसीह।